साथीहरू, आजको यस भिडियोमा हामी जान्नेछौँ भी लुकअप र एच लुकअप फर्मुलाको प्रयोगको बारेमा। भी लुकअप र एच लुकअप फर्मुला उस्ता उस्तै रहेको छ, यसमा अलिकति मात्रै केही कुराहरूको फरक छ, जसको बारेमा डिटेलमा आज हामी जान्नेछौँ यस भिडियो मार्फत। साथसाथै मिस्टर मोहसिनले पनि कमेन्ट मार्फत भन्नुभएको थियो कि भी लुकअप र एच लुकअप फर्मुलाको बारेमा अलिकति डिटेलमा भिडियो बनाउनु र एक्सप्लेन गर्नु भनेर उहाँको कमेन्टलाई पनि मध्यनजर गर्दै म यो भिडियो तपाईहरुको लागि बनाएको छ। यस भिडियो मार्फत भी लुकअप र एच लुकअप फर्मुला यदि तपाईँ सिक्नुभयो भने कुनै पनि किसिमको रिपोर्ट एक्सेल सिटमा आसान तरिकाले तयार पार्न सक्नुहुन्छ। चाहे त्यो ठुल्ठुला कम्पनी होस्, बैंक वा स्कुलको मार्कसिटदेखि लिएर हरेक सङ्घ संस्थाहरूको रिपोर्ट तपाईहरू एकदमै आसानीका साथ डिजाइन गर्न सक्नुहुन्छ, तयार पार्न सक्नुहुन्छ। एच लुकअप र भी लुकअप फर्मुलाको बिचमा के के फरक रहेको छ सरसर्ती हेर्न सक्नुहुन्छ स्क्रिनमा। भी लुकअपमा फर्मुलाले तपाईसँग लुकअप भ्याल्यु माग्छ, टेबल एरे माग्छ, कोलम इन्डेक्स नम्बर माग्छ र एच लुकअप फर्मुलाले तपाईसँग लुकअप भ्याल्यु माग्छ, टेबल एरे माग्छ र रौ इन्डेक्स माग्नेछ। यो दुईटामा फरक रौ इन्डेक्स र कोलम इन्डेक्सको मात्रै रहेको छ, अलिकति सामान्य फरक मात्रै रहेको छ, जसको बारेमा पूर्ण रूपले म आज यस भिडियोमा तपाईहरूलाई भन्नेछु। यहाँनिर विद्यार्थीको नेम राख्नेछु र त्यो विद्यार्थीको नेम राख्ने बित्तिकै जुनसुकै विद्यार्थी यहाँबाट म नेम राखेँ भने अटोमेटिक त्यो विद्यार्थीको टोटल मार्क्स सो भएर यहाँ आउनेछ भी लुकअप फर्मुलाको प्रयोगपछि। भी लुकअप फर्मुला जब हामी यहाँ एन्टर गर्नेछौँ त्यस पश्चात कुनै पनि विद्यार्थीको यहाँनिर नेम टाइप गरे भने अटोमेटिक त्यो विद्यार्थीको टोटल मार्क्स हाम्रो यहाँ सो भएर आउनेछ। सबभन्दा पहिले ध्यान राख्नुपर्ने एउटा कुरा के छ भने यदि तपाईँ भी लुकअप फर्मुलाको एन्टर गर्दै हुनुहुन्छ भने फर्मुलाको एन्टर गर्नुभन्दा पहिले याद राख्नुपर्ने कुरा तपाईँ कुन भ्याल्यु सो गराउन चाहनुहुन्छ र त्यो भ्याल्यु कहाँ सो गराउन चाहनुहुन्छ त्यो एक्ज्याक्ट थाहा पाउनु पर्ने हुन्छ आफूले। जस्तै कि म भ्याल्यु मेरो हुन्छ नेम, म कुनै पनि विद्यार्थीको यहाँबाट नेम टाइप गर्नेछु, यहाँ नेम कोलममा त्यही विद्यार्थीको एक्ज्याक्ट टोटल मार्क्स हाम्रो अटोमेटिक सो भएर यहाँ आउनु पर्नेछ, जसको लागि म यही कोलममा टाइप गर्छु भी लुकअपको फर्मुला। भी लुकअपको फर्मुला रहेको छ इक्वल टु भी लुकअप, माथि डबल क्लिक गर्नुहोस्, ओपन ब्राकेट भएर आउनेछ। यसरी ओपन ब्राकेट आइसकेपछि अब फर्मुलाले तपाईसँग यो कुराहरू माग्नेछ, V lookup value, table array र कोलम इन्डेक्स, यो तिनटा तपाईसँग यहाँनिर फर्मुलाले माग्नेछ। सबभन्दा पहिले लुकअप भ्याल्यु, लुकअप भ्याल्यु हाम्रो यो नेमवाला कोलम हो, किनभने नेम हामीले टाइप गर्ने र त्यो विद्यार्थीको टोटल मार्क्स हेर्ने, जसको लागि लुकअप भ्याल्युमा नेम कोलम सिलेक्ट गरिदिए, अटोमेटिक लुकअप भ्याल्यु हाम्रो एड भयो। त्यसपछि राखिदिने कमा, कमा राखिसकेपछि लुकअप भ्याल्यु हाम्रो कम्प्लिट भएको छ। अब टेबल एरे, टेबल एरेको लागि गर्ने यहाँ पुरै यो टेबललाई सिलेक्ट गरिसकेपछि फेरि राख्ने कमा, कमा राखिसकेपछि अब कोलम इन्डेक्स नम्बर राखिसकेपछि हाम्रो फर्मुला पुरै पूर्ण रूपले कम्प्लिट हुनेछ। तर कोलम इन्डेक्स नम्बर राख्नुभन्दा पहिले म तपाईहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि यो भी लुकअप र एच लुकअप फर्मुलाको बिचमा फरक हाम्रो कोलम इन्डेक्स नम्बर र रो इन्डेक्स नम्बरको हुन्छ। जस्तै म अहिले यहाँ भी लुकअप फर्मुलाको युज गरिरहेको छु, त्यसैले यहाँनिर कोलम इन्डेक्स नम्बर मागिरहेको छ। यदि तपाईँ एच लुकअप फर्मुलाको युज गर्दै हुनुहुन्छ भने तपाईसँग रो नम्बर माग्नेछ। यो कोलम इन्डेक्स नम्बर के हो र कसरी राख्ने, सबभन्दा पहिले हामी बुझौँ कि यहाँ सो के गराउन चाहिरहेछौँ, हामी कुन भ्यालु हामी यहाँ सो गराउन खोजिरहेछौँ, त्यो भ्याल्यु हाम्रो कुन कोलममा रहेको छ। म टोटल मार्क्स सो गराउन खोजिरहेको छु। यहाँनिर टोटल मार्क्स हाम्रो कति नम्बर कोलममा छ हेरौँ त काउन्ट गरेर। कोलम नम्बर एदेखि काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9। यो टोटल मार्क्स हाम्रो 9 नम्बर कोलममा रहेको कारणले गर्दाखेरि हामी यहाँनिर के राख्ने 9, 9 राखिसकेपछि फेरि कमा राखिदिने र त्यसपछि 0 राख्ने र ब्राकेट क्लोज गरेर एन्टर प्रेस गरिदिने। एन्टर प्रेस गरिदिइसकेपछि अहिले हाम्रो यहाँ भेल्यु सो भएन, किनभने यहाँ विद्यार्थीको नाम मैले टाइप गरेकै छैन। जुन विद्यार्थीको नाम म यहाँ टाइप गर्नेछु त्यही विद्यार्थीको टोटल मार्क्स हाम्रो यहाँ सो भएर आउनेछ। एक्जाम्पलको लागि म टाइप गर्दैछु मोहसिन, MOHSIN, press गरेँ एन्टर। एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मोहसिनको टोटल मार्क्स हाम्रो यहाँनिर सो भएर आएको छ। फेरि एक्जाम्पलको लागि म अर्को नाम टेक्स्ट गरेर तपाईँलाई हेराउँदैछु, जसको लागि म टेक्स्ट गर्नेछु वसिम। वसिम लेखेर एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ वसिमको टोटल मार्क्स सो भएर आएको छ। यसरी हामी भी लुकअप फर्मुलाको प्रयोग गर्नेछौँ। मलाई बारम्बार यहाँ नेम टाइप गर्नु परिरहेको छ, हरेकचोटि नेम टाइप गर्न चाहदिनँ म, जसको लागि म डेटामा क्लिक गरेर डेटा भ्यालिडेसन अप्सनमा गर्दैछु क्लिक। यहाँ क्लिक गरिसकेपछि एनी भ्याल्युको ठाउँमा राखिदिने लिस्ट र सोर्सको ठाउँमा क्लिक गरेर नेमलाई गर्दैछु म सिलेक्ट र ओकेमा क्लिक प्रेस गर्ने बित्तिकै मेरो सबै यहाँनिर यहाँ भएको नेम सिलेक्ट भएर आइसकेको छ एकै ठाउँमा। अब यहाँबाट जुन नेममाथि म क्लिक गर्छु त्यसको टोटल मार्क्स अटोमेटिक यहाँ सो भएर आउँछ। जस्तै कि म यहाँनिर मोहसिनलाई गर्नेछु क्लिक, अटोमेटिक मोहसिनको टोटल मार्क्स हाम्रो यहाँ सो भएर आएको छ। भी लुकअपको बारेमा हामी जानिसक्यौँ। अब हामी कुरा गर्नेछौँ एच लुकअपको बारेमा। मैले तपाईँलाई भनिसकेको छ अघि नै, भी लुकअपमा कोलम इन्डेक्स राख्नुपर्छ भने एच लुकअप फर्मुलामा रो इन्डेक्स राख्नुपर्छ। भी कोलमबाट डेटा निकाल्छ भने एच लुकअपले तपाईँको डेटा निकाल्छ रोबाट। कोलम भनेको हाम्रो एबिसिडी यो हो र रो भनेको 1 2 3 4 5। हामी भी लुकअप कोलमको थ्रुले चाहिँ डेटा सो गरायौँ। अब एच लुकअपमा हामी रोको थ्रुले डेटा सो गराउनेछौँ यहाँनिर। जस्तै सब्जेक्टको नेम यहाँ टाइप गर्ने बित्तिकै हाम्रो कसरी यहाँनिर मार्क्स सो हुनेछ हेरौँ फर्मुलाको थ्रुबाट। इक्वल टु टाइप गर्ने र एच लुकअप टाइप गरिसकेपछि डबल क्लिक गर्ने, ओपन ब्राकेट आइसकेपछि लुकअप भ्याल्युमा हामी यो कोलमलाई राख्नेछौँ सिलेक्ट गरेर, त्यसपछि कमा प्रेस गरिदिने र त्यसपछि टेबल एरेको ठाउँमा पुरै यो टेबललाई सिलेक्ट गरेर हामी राख्छौँ र त्यसपछि फेरि कमा राख्ने। र अब आएको छ हाम्रो row index number. Row index number हाम्रो रहेको छ 1 2 3 4 5 6 7 8। अब यो रो मध्येमा कुनै पनि रोको डेटा तपाईँ यहाँ सिलेक्ट गरेर सो गराउन सक्नुहुन्छ। जस्तै म डेटा 5 रोको राख्नेछु, सो गराउनेछु। 5 रोको डेटा सो गराउनको लागि म यहाँ टाइप गर्दैछु 5 र त्यसपछि फेरि कमा र 0 ब्राकेट क्लोज र गरिदिने एन्टर प्रेस। सकेपछि अब यहाँनिर म कुनै पनि सब्जेक्टको नाम लेख्नेछु र त्यो सब्जेक्टको नाम लेख्ने बित्तिकै रो फाइभमा रहेको सब्जेक्टको मार्क्स हाम्रो यहाँ सो हुनेछ। जस्तै कि मानौ म यहाँ टाइप गर्छु इङ्ग्लिस, इङ्ग्लिस टाइप गरेर एन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ इङ्ग्लिसको 55 आएको छ। यो मैले चाहिँ रो 5 को डेटा सो गराएको थिएँ। रो 5मा इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ 55 छ, यहाँ पनि 55 एक्चुअली सो भएर आएको छ। त्यसै गरी अब बारम्बार यहाँ नेम टाइप गर्न नपरोस् भनेर म यहाँ क्लिक गरेर डेटामा जान्छु र त्यसपछि भ्यालिडेसनमा जाने र लिस्टमा क्लिक गरेर सोर्समा जति पनि यहाँ सब्जेक्टको नेम छ त्यसलाई सिलेक्ट गरिदिने र ओके क्लिक गरिदिने। त्यसपछि अब यहाँबाट म्याथमा म गर्दैछु सिलेक्ट। म्याथको 65 छ, 65 रो 5मा म हेर्छु म्याथको 65 हेर्नुहोस् एक्चुअली करेक्ट आएको छ यहाँनिर। त साथीहरू, यस्तै किसिमका नोलेजेबल भिडियोहरू हेर्नको लागि मेरो यस BTI tips च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला